दाइको भ्लगमा केही भनिदिने हो कि?
नजिक भर्खर नजिक के धोएर
मैचा, हेलो मैचा।
तर कस्तो महँगो।
गाउँघरको याद आयो मलाई। है कमला जोबन समाला म देखाउँछु मैचालाई। त्यसका बाजे खसेर मरो। दही खाँदा खाँदै कमला चाहिँ फ्ल्याट भएर पहिला गइदिएछ। त्यही भएर राखेको दही कमला जोबन समाल। अगाडि हिँडिरहेको रहेछ जिप्से।
कति राम्रो पप्पी।
अब हामी घर फर्किँदैछ ल, गएको ल, बाई ल। के छ भाइ? हेलो।
ल एकदम ठिक छ दाइ। ल नि त यार, यसो कतै घुम्न गइदिउँ भनेको ढिलो लाग्यो त, 2 नै बज्न आयो।
गर्मी हो, लास्ट गर्मी हो नि त यार। अब हाइक गएर हिँड्नै नसक्ने भएको थियो थाकेर, अहिले फेरि घुम्न जाने भनेर फोन हान्यो। अनि हामी टक्क निस्किँदैछौँ। के छ ओपी भाइ, कतिको थाकेछ? डेन्जर थाक्यो हामी, 4 घन्टा त हिँड्यो है ओपी भाइ, 4 घन्टा ननस्टप हिँड्यो। त्यो भाइले घुम्न जाने भनेर मेरो त पुरै हिजो एप्स नै हानेको बेली सब दुखेछ, त्यसो माथि खुट्टा दुखेछ। आम्बो नकोट टोखा हुँदै जाँदैछौँ, किनभने उता धुलीखेल जाऊँ भने जुलुस हुन सक्ने सम्भावना एकदम छ प्रबल। राजा देश बचाऊ भनिरहेको छ, तर हामी भने हल्का देशको चिन्ता त छ हामीलाई पनि। हार्डवर्क गरिन्छ, सबैलाई हेल्प गरिन्छ, देशको लागि योगदान दिइन्छ। जय नेपाल। आमामा मैचा र हाँस्दिने मेरो बाटो बिग्रेको कारणले फर्काउँदैछ है, गाइजहरू पनि फर्किँदैछ। त्यही बाटो होला ल, बल्ल झोर झोर झोरको यो बाटो पनि झोर जानु रहेछ, राम्रो रहेछ बाटो।
यो बाटो जस्तो लाग्यो मलाई त। होइन, उताको बाटो।
कता रे?
के नदारे त्यो?
Welcome to कालो भ्लग है त। अब शीतल हुँदै आउँछ, उकालो लाग्यो। चिसो ठाउँ आइपुग्यो है, चिसो।
फोटो स्टेसन गर्ने हो।
ल गाइजहरू, हेलो हेलो मैचा, हेलो मैचा लगाइरहेछ सानो मैचा।
जुत्ता त
के छ मैचा खबर? दाइको भ्लगमा केही भनिदिने हो कि?
नजिक भर्खर नजिक के धोएर
तपाईँको भ्लगमा आउन पाएँ, त्यही नै धेरै खुसी लाग्यो।
दाइको बारेमा बयान, दाइको बारेमा। यस ओए ओपी भाइले नि आज पुरा ब्यागी प्यान्ट लगाएको छ, धेरै गोरो भएछ। ओपी भाइ उता फर्क्यो त टी सर्ट देखाइदियो।
सबै सफा गर्नु सक्नु।
ओपी भाइको टी सर्ट खतरा छ। ओपी भाइ भोगले पुरै काठमाडौँको धुलो धुवा भन्दा बाट टाढा।
त्यो के बसन्तपुरहरू किन के, अनि त्यसपछि एउटा केटाले के अरे नेपालको राष्ट्रिय फुल कुन हो भने सयपत्री रे, त्यसलाई पढेको सयपत्री।
बोकेको छ
हो दाउरा ल्याउँदै हुनुहुन्छ दिदीहरूले।
यहाँ माथिको
मिठो
तर म अगाडि
गाउँ
छाता नओढेर
तिम्रो ठ्याक्कै ओपी भएको के भएछ भने
ए तर कस्तो महँगो, 5-6 वटा मात्र चढेर 6, 7, 8 वटा थियो होला म्याक्सिमम् भयो 200 रुपियाँ ठुलो खाले क्या।
रुक्न नै चाहता नैना। गाउँघरको याद आयो मलाई त।
यहाँ खतरा खानेकुरा पाइन्छ कि जस्तो त पुरै गाडी रोकिरहेको छ।
हो
मैले त गाडी उक्लेर फर्किँदाखेरि अर्को एउटा गाडी के अरे त्यो गाडी ऱ्याफो क्या होइन के अरे कुन गाडी गएको नि एउटा ल्यान्ड क्रुजर हो कि
कता छु भाइ?
होइन
Take it easy. के तुमको पाए मेरा बता न पाए
हामी।
तू जाने ना।
जङ्गलमा हल्का फ्रेस हुन आएको छौँ। यहाँ पानी रहेछ।
जङ्गलमा कस्तो फ्रेस हुने हो दाइ?
फ्रेस भनेको अब पिसाब लाग्छ यता।
माछा मार्न
यहाँ माछा नि हुन्छ होला हौ, यस्तो
गोबी भाइ माथि चढेको छ।
भित्रभित्र हुन्छ है। आमा कस्तो चिसो पानी
के भन्नु छ शिव भाइले यो के भन्छ? त्यसलाई भन्छ दही कमला। जसरी दहीमा कमला मक्ख हुन्छ त्यस्तै यो फुल फललाई भन्छ दही कमला जोबन समाला। म देखाउँछु मैचालाई। यसलाई भन्छ त्यसका बाजे खसेर मरो। यसलाई भन्छ दही कमला जोबन समाला। दही खाँदा खाँदै कमला चाहिँ फ्ल्याट भएर पहिला गइदिएछ। त्यहाँदेखि यो फल खोल्टीमा रहेछ, त्यो फलको नाम त्यही भएर राखेको दही कमला जोबन समाल। यति भन्दै आजको भ्लगलाई म मध्यान्तरतिर रोक्न चाहन्छु। हामी पैसा फेर्न जान्छु। हस्त धन्य।
आइपुग्यो बजेटले
आइसक्यो।
छिटै रहेछ है।
गाडी मात्रै टाढो लाग्ने हो कि है?
यहाँ दिने हो पकौडा। यो नगरमा गुरुङ गाउँ भन्छ के अरे, यही गाउँ जस्तो लाग्यो मलाई। राम्रो रहेछ ठाउँ। ट्याक्क बाटोमै लुङ्दा लुङ्दा भन्छ होइन त्यो झन्डा। ठुलो घर बनाएछ। थाहा छ त
कहाँ खाने ल भन्नु? उता घर खाने यो गर्ने कि अलि उता गाउँ जस्तो घर खाने?
यहीँ रहेछ केटीहरू त टन्नै। त्यसका बाजे
हाम्रो छैन ले।
हेर्न त पाइयो नि।
उता यहाँ खाने कि उता खाने?
यहीँ यहीँ यहाँ पार्किङ नै रहेछ।
यतै यहाँ खाने?
भाइको खाजा घरमा आयो फाइनली हामी। गुरुङ भाइको खाजा घर। खाजा घरमा निस्किँदैछौँ। AF vlog, what the heck, AF vlog. फेरि पैसा पनि गुरुङ बहिनीले तिर्छ होइन। गुरुङ भाइको खाजा घर बाटोमा हामी लगभग 1 घन्टाको राइडपछि। ओपी भाइ के छ, कस्तो भइरहेछ ओपी भाइ? शिव मेरो जो यो रहेछ, यहाँ ठाउँमा बस्ने ठाउँ रहेछ माथि छ। ए हस्, thank you बाबु।
ठाउँ छैन, यहीँ बसी भयो त।
कस्तो छ र हेरेर आउन सानो त्यही हेरेर आऊ। त्यतै पो बस्ने हो। ल गाइजहरू यो त पनि यहीँ नि यहीँ छ त। ए हेरेर आउनु त सानो कस्तो रहेछ
तल बसेर खायो नि हुन्छ।
हो। ओके बाबुले लिएर आयो चाउमिन। भोक लाग्यो म त आज धेरै बेर चाउमिन नखाएको, चाउमिन हान्छु। भ्लगर बाबु एकदम हेल्पफुल रहेछ। Yes, thank you thank you. Yes बाबु, अब मेरो त आइसक्यो, म चाउमिन हान्दैछु। बाबु भेज मोमो नि बन्छ,
भेज मोमो बन्छ दाइ।
एउटा भेज मोमो अनि एउटा फ्रेन्च फ्राई पनि गरिदेऊ ल। खाने चाहिँ ओपी भाइ ल दुइटा मिल्की आज दुइटा हामीले खाजा खायौँ। खै झ्याल खोल नि त गाइजहरू। अब हामी जान लागेको, हे भाइले गाडी फर्काउँदैछ। अब हामी लाग्दैछौँ। पोल छ है पोल। अब ल त गाई let's go. अब घर जाँदैछौँ हामी। आजको हाम्रो 1.3 2 आवर्सको राइड होला।
2 आवर्स हो र?
2 आवर्स लाग्दैन होला।
होइन टोटल। अब हामी घर फर्किँदैछ ल, गएको ल, बाई ल। अब हामी त्यसका बाद
नि
अब हामी फर्किँदैछौँ।
पैसा परेको घरको हुने हाट।
यो मेरो सुर्ती होइन, सोप हो, मलाई एकदम मनपर्छ। फेरि हाम्रो यता ओपी भाइ, मैचा एन्ड सानु, यता शिव भाइ, यता हो कालु दाई। अब हामी घर फर्किँदैछौँ चिलमा। आजलाई यति भन्दै मेरो भ्लग यहीँ नै समाप्त गर्दछु। अगाडि हिँडिरहेको रहेछ जिप्सी।
कुकुर रहेछ त यहाँ।
ओए कति राम्रो पप्पी।
त्यसले पनि लाइट झिकझिक पारेको क्या। यति भन्दै त्यो पप्पीलाई हाई भन्दै अब म गर्छु बाई, भ्लग यहीँ समाप्त गर्छु। जय श्री राम।